यो देशमा राजनीति भनेको उमेर, पहुँच र पैसाको खेल हो भन्ने आम धारणा छ। तर कहिलेकाहीँ त्यही धारणा तोड्न एउटा नयाँ अनुहार, एउटा नयाँ सोच र नवजवान युवा काफी हुन्छ। अहिले मुलुकमा निर्वाचनको माहौल छ र यो माहौल अहिले सिर्जना हुनुको एक मात्रै कारण हो जेनजी विद्रोह। त्यही जेनजी विद्रोहपछि हुन लागेको निर्वाचनमा दोलखाबाट प्रतिनिधि सभा सदस्यका लागि महेन्द्र खड्का स्वतन्त्र उम्मेदवारका रूपमा चुनावी मैदानमा उत्रिएका छन्। 25 वर्षमै राजनीतिक प्रतिस्पर्धामा होमिएका खड्काले यो चुनावी प्रतिस्पर्धामा आफूलाई जेनजीको प्रतिनिधि बनेर युवा ऊर्जा बाहिर ल्याउने अठोट राखेका छन्। खड्का पेसाले चार्टर्ड अकाउन्टेन्ट हुन्। सिए विद्यार्थीहरूकै संस्था एनकासाका पूर्व अध्यक्ष पनि रहिसकेका खड्काले विद्यार्थीहरूका लागि नेतृत्व र स्थायित्वका मुद्दाहरू उठाउँदै आएका थिए। सिए पेसामा नै रहँदा पनि लाखौँ रुपैयाँ कमाउन सक्ने अवसर हुँदाहुँदै उनले व्यक्तिगत आर्थिक सुरक्षा भन्दा पनि राजनीतिक बाटो रोज्ने निर्णय गरेका छन्। आखिर किन चुनावमा उम्मेद्वार बन्न चाहन्छन् त खड्का?
हामीले, मैले, मेरो परिवारले, हामी सबैले हिजो काङ्ग्रेसलाई पनि भोट हाल्यौँ, एमालेलाई पनि भोट हाल्यौँ, सबै पुराना पार्टीहरूलाई भोट हालिसक्यौँ। अबको पालो भएको छ पुस्तान्तरणको, रूपान्तरणको, हामी जस्ता युवाहरूलाई विश्वास गर्ने पालो। देशले खोजिरहेको युवा छ भनेपछि हामीले सुरुवात यो दोलखाबाट पनि गर्नुपर्छ।
खड्काको चुनावी एजेन्डा सामान्य भाषणभन्दा फरक देखिन्छ। उनी पारदर्शिता, जवाबदेहिता, आर्थिक अनुशासन र सबै तहमा युवा सहभागितालाई केन्द्रमा राखेर अघि बढिरहेका छन्।
आजको दिनमा हामीले दोलखामा चाहिएका कुराहरू भनेको मेरो सोच चाहिँ उत्तरी बेल्टलाई हामी पर्यटकीय क्षेत्र बनाउन सक्छौँ। गौरीशङ्कर हिमालको काखमा बसेको दोलखा, कालिन्चोक माताको काखमा बसेको दोलखा, सैलुङ्गेश्वरी पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको सैलुङ्गेश्वर भएको दोलखा, दोलखा भीमसेन भएको दोलखा, नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजना तामाकोशी हाइड्रो पावर भएको दोलखा, सम्भावनै सम्भावनाको खानी दोलखा। तर हाम्रा नेताहरूले हामीसँग विश्वास गरेर प्रतिबद्धता गरेर गए, तर हाम्रो विश्वासमाथि खेलबाड गरे। त्यो खेलबाड गर्न नदिनको लागि, हाम्रा जनताका कुराहरूलाई सदनसम्म पुर्याउनको लागि र सदनमा आजसम्म 2007 सालदेखि विभिन्न प्रतिनिधि सभामा सांसदहरू जानुभयो, तर कहिले पनि दोलखाले चिन्न लायक, आफूले हेर्दाखेरि, हामीले हेर्दाखेरि मेरो दोलखाको सांसद हो भनेर प्राउड गर्न लायक कुनै पनि सांसद बोलेको देखिएन। त्यो बोलेर दोलखा जनतालाई प्राउड गर्न सक्ने सांसद बन्नको लागि म तपाईँहरूको माझ उम्मेदवारी दिन खोजेको छु।
पार्टीमा प्रवेश नगरी स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेरै उनले सबै दलमा रहेका जेनजी र युवाहरूको प्रतिनिधि बन्न सक्ने सोच बनाएका छन्।
हिजोको दिनमा दोलखाका हेभी वेट भनेर चिन्नुभएका पार्वत गुरुङ उम्मेदवार हुनुहुन्छ, विशाल खड्का उम्मेदवार हुनुहुन्छ, अजय बाबु शिवाकोटी उम्मेदवार हुनुहुन्छ, रासोपाको लहर चलिरहेको बेलामा हाम्रो जगदीश खरेल पनि उम्मेदवार हुनुहुन्छ। तर आजको दिनमा मैले के विश्वास लिएर अगाडि बढेको छु भन्दाखेरि हिजोका हेभी वेटहरूलाई पनि हामी जेनजीहरूले पछारेकै हो। किन पछार्यौँ? उहाँहरूको व्यवस्था हामी जस्ता युवाहरूको मनोभावनालाई बुझ्ने खाले भएन।
आजभन्दा 25 वर्ष अगाडि दोलखाको माटोमा जन्मिएर दोलखामै हुर्किएका खड्कासँग आफ्नो मातृभूमिलाई राम्रो बनाउने विशाल सोच छ। उनी यहाँबाट निर्वाचित भएर दोलखाको मुहार फेर्न चाहन्छन्। राजनीतिक अभ्यासका हिसाबले खड्कालाई यो चुनाव सिर्फ विजय वा पराजयको खेल मात्र होइन, उनका लागि एक ऐतिहासिक अवसर पनि हो। तर उनका लागि चुनौती भने पक्कै छ। ठुला दलका हेभी वेटहरूसँग प्रतिस्पर्धा गर्नु सामान्य कुरा होइन।
मैले दोलखा जिल्लाका मतदातालाई, युवाहरू त सचेत हुनुहुन्छ, उहाँहरूले 100% मलाई भोट हाल्नुहुन्छ भन्नेमा म कन्फिडेन्ट छु। र उहाँहरूको जुन सर्वेक्षण छ, उहाँहरूले चाहिँ एउटा नयाँ अनुहार खोजिरहनु भएको छ, नयाँ आशा खोजिरहनु भएको छ, उहाँहरूले त मलाई भोट हाल्नु नै हुन्छ। मेरा काका, दाजुभाइ, दिदीबहिनी जो जो हुनुहुन्छ, अङ्कल आन्टी जो जो हुनुहुन्छ, उहाँहरूले पनि आजको मान्छेको आवश्यकता यो छ भन्ने सुनेर तपाईँहरूले पनि दोलखालाई कसले विकास गर्न सक्छ, दोलखाको आवाजलाई सदनसम्म कसले स्ट्रङली पुर्याउन सक्छ, त्यो मान्छेलाई चाहिँ बुझेर महेन्द्र खड्कालाई भोट गरिदिनु भन्न चाहन्छु।